रविको राजनीति के हुन सक्छ? चुनाव लड्न पाउनुहुन्छ हुँदैन, के हुन्छ त उहाँको अब?
चुनाव लड्नलाई किन नपाउनु? चुनाव लड्नलाई उहाँ चाहिँ नि अभियुक्त मात्रै हो, उहाँले अपराध घोषणा उहाँले ऊ होइन नि त, उहाँलाई अभियोग लगाइएको मात्रै हो। अभियोग लगाउँदैमा चुनाव लड्न नपाउने भन्ने छैन। रेशम चौधरी पनि तपाईँको चाहिँ
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दाले उहाँ चुनाव लड्न पाउनुहुन्छ?
होइन, सम्पत्ति शुद्धिकरण अभियोग लगाइएको छ, प्रमाणित गरेका छैन नि।
होइन, उहाँको सांसद पद किन गयो त त्यसो भए?
त्यो त तपाईँको चाहिँ नि त्यो त तत्कालीन अवस्थामा के थियो भन्दाखेरि तपाईँ के भन्दा सभामुखै एमालेको, सरकारै काङ्ग्रेसको प्रतिशोध गरेकै रविमाथि, अनि उहाँहरूले त तपाईँको चाहिँ उच्च अदालत बुटोलमा तपाईँको चाहिँ नि बुटोल इजलासले चाहिँ तपाईँको
होइन, उहाँ मानिलिनुहोस् एकछिनलाई चुनावमा जानुभयो, अब्जेक्सन भएन, चुनाव जितेर आएको दोस्रो दिन तपाईँको उहाँको सांसद पद फेरि निलम्बन भयो भने
त्यो गर्ला। भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार गठन गर्यो भने कसले निलम्बन गर्छ?
बहुमत ल्याउँछ?
त तपाईँलाई 100 सिट कटाउँछ, तपाईँ ढुक्क भएर बस्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र
2 वर्ष भयो तपाईँले यो भन्न थालेको है।
अब चुनावै बल्ल आउँदैछ त फागुन 21 को चुनावमा 100 सिट ल्याउँछ सर। तपाईँले मलाई त्यो चुनावको परिणामको अन्तिम दिन तपाईँले
तपाईँले दुईटा कुरा भन्नुभएको थियो, 100 सिट क्रस गर्छ रासोपाले र प्रधानमन्त्री रवि लामिछाने बन्छ भनेर 2 वर्ष अगाडिदेखि भनिरहनु भएको छ होइन?
मैले भनिरहेको छु, त्यो कन्फर्म हो। मैले बिहान बिहान बोलेको छु। तपाईँले आजको मिति र डेट टिपेर राख्नुहोस्। 100 सिट क्रस गर्छ, प्रधानमन्त्री रवि लामिछाने बन्छ।